Hello guys, welcome to my vlog. फेरी पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ सन्तोष क्रिएसन र दाजुभाइ अफिसियल युट्युब च्यानलमा है। अब कति घर बसे बसे गरेर एकदम बोरिङ लागेर सब बाहिर निस्केको, पानी परेको रहेछ। पानी परेर एकछिन अब पानी पर्दाखेरि हेर्दै रमाउँदै होइन, धेरै पछि पानी परेको, फेरि मजाले पानी परेर आज चाहिँ पुग्ने पानी खेतमा। रोपाइ त लगभग लगभग सकिसक्यो हाम्रो गाउँमा, त्यही पनि अब आजको पानीले अझै राम्रो भयो। यताबाट चाहिँ कुकुर आउँदैछ है, यो चाहिँ डेन्जर कुकुर छ हाम्रो गाउँको, सबैजना सावधान रहनु होला, यसलाई नजिस्काउनु न टोकिदिइहाल्छ है काले कुकुरले। यस्तो चाहिँ अनि कति घरमै बस्नु भनेर अब घरतिर बस्दाखेरि सबैलाई यस्तै होला कि मलाई मात्र हो कि है, बोरिङ त लगाइहाल्छ धेरै घरमा बस्दा बस्दा बाक्क दिक्क लगाएर टाउको दुख्ला जस्तो म यसो बाहिर निस्केको। र यता पारिपट्टि चाहिँ हाम्रो यहाँ यता गाउँमा चाहिँ हाम्रो यहाँ नारीको सुटिङ भइरहेको छ। र अब नारीको सुटिङको चाहिँ सिन हस्पिटलमा भएको कारणले गर्दा चाहिँ अब घरमा यत्तिकै बस्दा पहिला पुरानो नै अब काम गरेको होइन सेटमा पुनः फेरि आज चाहिँ अब म हस्पिटलतर्फ नारी सुटिङ सँगसँगै जाने छु र तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ है र भ्लगमा बाटोमा जाँदाखेरि। त्यही भएर म चाहिँ यसो बनाएर बसेको, आउनुभयो जस्तो छ तर होइन, कर्ण हाम्रो चाहिँ कर्ण दाई आउनु भइसकेको छ, तर उहाँ जानुभयो किनभने माथितिर। अब उहाँहरू चाहिँ आउनु अलिक ढिला भएको कारणले चाहिँ म चाहिँ यहाँ नागथान हाम्रो पँधेरा, यहाँ गाउँको पँधेरामा चाहिँ यत्रो बोतल लिएर चाहिँ हेर्नुहोस् धोक्रो सुद्धा लिएर पानी लिन आइसकेको छु, चिसो चिसो पानी, पानी पनि परिरहेको छ, पानी ठ्याक्क रोक्यो। अब पानी ल्याएर उहाँहरू अब खाजा खाँदै हुनुहुन्छ दाईहरू यतापट्टि सुटिङ गरेर होइन। त्यो भएर अनि पहिला पानी नै भएर एउटा काम पनि सकाएर जाउँ भनेर म चाहिँ ल हेर्नुहोस् यसरी पानी आउँछ हाम्रो यहाँ, यसरी सर तान्ने। अब यहाँ मेरो साइडमा छैन क्यामेरासम्म कोही पनि, त्यही भएर म चाहिँ अब एकैचोटि पानी भरेपछि पुनः भिडियोमा ब्याक हुनेछु है। अब फेरि उहाँहरू नै आउनुहुन्छ, फेरि ढिला हुन्छ जानलाई पनि। त्यही भएर म चाहिँ पानी भर्न आएँ है, पानी भर्छु अनि पानी भरेपछि उहाँहरू घर लान्छु धोक्रोमा हालेर, स्कुटर पनि ल्याएँ, त्यही भएर मैले छिटो हुन्छ भनेर। पानी भरेपछि हजुरहरूलाई फेरि यो भिडियोमा जोड्नेछु। देख्न सक्नुहुन्छ मैले चाहिँ अब हाम्रो बोतल चाहिँ भरिसकेँ, यति धेरै बोतलहरू चाहिँ भरिसकेको छु। अब चाहिँ म यो बोतल ठ्याक्क लगाएर बिर्को सिर्को लगाइसकेँ, आधीमा लगाइसकेँ, अलिअलि बाँकी छ, राखेर यहाँ टक्क लगाएर धोक्रोमा हालेर चाहिँ स्कुटरमा बोकेर गइहाल्छु। अब पँधेर आएपछि अलिअलि मुख त धुनु परिहाल्यो होइन, चिसो चिसो पानीले। त्यही म चाहिँ अब मुख धुन्छु है, यतिकै राखेर पँधेर आएर मुख धुनु भने पाप लगाइहाल्छ। एकदम चिसो पानी, चिसो चिसो पानी छ, तपाईँहरू पनि यहाँ खान सक्नुहुन्छ। के हो पानी लिन आइयो?
पानी नआएको।
ए
त्यहाँ पोखरी
अँ त्यहाँ पानी सब यता आएछ नि।
नभएको बल्ल बल्ल पऱ्यो पानी।
अँ
यसो कतै नुहाउँछ होला पोखरीबाट नि त्यत्रो पानी आएर। लगाइहाल्छ नि पानी बल्ल बल्ल पऱ्यो। उहाँ उता पानी भएदेखि उता तौलीबाट।
म पछि अहिले पछि जोड्छु म, उहाँहरू आउनु भएपछि। त्यहाँ पानी लिन आउनुहोस्, पँधेरामा पानी लिन आइसक्नुभयो ठुलमामीहरू।
तौलीबाट बिहान मात्रै झोड काटेर पैसा राखेको।
उहाँ नारीको सुटिङ सेटबाट चाहिँ यहाँ हामी चाहिँ हस्पिटलको सिन खिच्न भनेर चाहिँ यहाँ लगभग यहाँ मण्डन देउपुरको कुन्ता बेसीभन्दा अझै पर यहाँ सेटमा आइसक्यो है। देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ स्थिति। यो चाहिँ हाम्रो मण्डन, मैले भन्दै थिएँ मण्डन देउपुर आधारभूत अस्पतालमा देख्न सक्नुहुन्छ तपाईँलाई यहाँको सिन। यहाँ चाहिँ अब उहाँहरूले सुटिङ गर्नुहुन्छ, म चाहिँ फर्किन्छु। रगत लागेको कपास कहाँ गयो सबैजना? यहाँ हाम्रो बिमला दिदी, म त कहाँ गयो दुईजना तपाईँको छोरा र छोरी?
छोरा र छोरी उता।
छोरा छोरी मेकअप गर्नु गयो क्या? छोराछोरी खै कहाँ जानुभयो छोरा छोरी? म छोराछोरी खोइ कहाँ? छोराछोरी छोराछोरी खोइ?
हजुर। छोराछोरी।
यहाँ छोरी आउनुभयो
छोराछोरी गरेर खोजेर आउनु।
छैन? छोरी उहाँ छोरी है, छोरा चाहिँ खोइ कहाँ जानुभयो? गौरव दाइ हुनुहुन्न दाइ त खै, अब जानु पऱ्यो फेरि पानी पर्छ। ए अस्पताल त खतरै अस्पताल रहेछ नि त है, राम्रो रहेछ, हाम्रोभन्दा धेरै राम्रो रहेछ। सिस्टमेटिक हाम्रो पनि त्यो आधारभूत त बनाएको त अहिले तिन पिप्लेको क्या, ए तिन पिप्लेको उहाँ उको दुलाल थोकको आधारभूत त हो नि। तिन पिप्लेमा त हेल्थ पोस्ट चाहिँ छ। यति भन्दै अब चाहिँ म लागेँ ल। चाहिँ अब काम सकेको म दिल्लीलाई मात्र पुऱ्याउन आएको खास, मेरो इन्ट्री चाहिँ अझै भइसकेको छैन यहाँ नारीमा। अब चाहिँ म पुनः घरतिर फर्किँदैछु। अब अलिकति टाइम उज्यालो भयो भने चाहिँ नारी सेटमा जानेछु, होइन भने ठिकै छ, यहीँ नै अन्तिम अन्तिम हुनेछ होइन। नारीको सेटमा अब हेरौँ के हुन्छ है। ल म चाहिँ अब हिँडेको स्कुटरमा सट्ट, फेरि रेनकोट छैन, पानी पऱ्यो भने बिजोग हुन्छ। सुटिङमा उहाँ हाम्रो सुटिङको घर नगइकन यतापट्टि चाहिँ अर्कै हन्टिङ यहाँ दाइ र साथीसँग चाहिँ म आइसकेको छु। यहाँ हाम्रो यता दाइ हुनुहुन्छ है, हामी चाहिँ अर्कै हन्टिङ यहाँ मसरुम आन्द्रे च्याउमा अनिन्द्रा होइन आदि निन्द्रा पुऱ्याएर आएका छौँ। त्यसो भए यहाँ चाहिँ हामीले भेटाइसकेको छौँ। अब यो एक दिन कुरो भने झन् ठुल्ठुलो हुन्छ हुन त, तर पनि हामी यसलाई आज नै उखाल्छौँ, किनभने फेरि भोलि कुरो भने अरूले लिएर जान्छ क्या यो, बुझ्नुभयो?
यो आज निकाल्नुपर्छ नि।
त्यही भएर आजै हामी लिएर जान्छौँ। यो 8-10 होइन, बराबर टन्ना टन छ, 12वटा यहाँ 12वटा उता पनि छ।
12-15।
त्यसो भए यहाँ पनि नलगाए भए छ, मलाई थाहा छ, सबै थाहा छ।
उतापट्टि देख्नु भने तपाईँले खाना ठेउलो उतापट्टि पारी एउटा रहेछ।
ल यस्तै हो है। आज चाहिँ उता क्यान्सल गरेर यता आएर हामी चाहिँ यहाँ च्याउको खोजीमा छौँ।
कहाँ हो यो? अलिक कोटाउनु, अलिक कोटाउनु त्यहाँ।
यहाँ पुरै आन्द्रे च्याउ ल हामी भेटाइसक्यो।
हो ए हो, च्याउ होइन त भने यो।
अब चाहिँ हामी खन्न गइरहेको छौँ। ल म खन्ने त होला नि होइन?
ल अब हाम्रो चाहिँ यहाँ च्याउ भेटेपछि यहाँ खन्दै हुनुहुन्छ, मजाले कोटाइ कोटाइ निकाल्नु है दाइ च्याउ।
मस्तले, नभए त यो कुनै कुनै च्याउ चाहिँ होइन यस्तोले पुरिरहेको हुन्छ। ऊ धमिराएर कति धेरै।
अन्त हुने नि च्याउ धमेराको ठेलो म।
यसलाई यहाँ पुरौँ, यसलाई यहाँ पुरौँ होइन,
अनि यो भिडियो एकछिन बन्द गरिदिउँ, अहिले एकछिन बनाउला है, मेरो नि एउटा बनाउनु पऱ्यो है।
किन? ए हुन्छ हुन्छ हुन्छ, च्याउ मस्तले खान पाउने भयो ल। म
अब हेरौँ न त्यहाँ हेर्दै जाउँ। अब यहाँ च्याउ भेटेको छ यहाँनिर, यो चाहिँ यहाँ अब खन्दै हुनुहुन्छ च्याउ।
कति भेट्छ हामीले होइन, तपाईँहरूलाई पनि दिउँला हामी फ्रीमा। यहाँ म फर्स्ट टाइम हो है फेरि, अहिलेसम्म मलाई नो आइडिया।
अलिकति कोटाउनु न,
पखान यो यसो यसो हल्लाउनु पर्छ है। आया आया यसरी हो हो।
आन्द्रा च्याउ होइन यो, हो यसरी हो निकाल्ने।
आज चाहिँ च्याउ मारी।
आज च्याउ आलु टक्क मिसाएर भात खाने भने दाइ।
कहाँ खाने, कहाँ भागुन दाइलाई 7वटा च्याउ।
7वटा भयो भने पिस पुग्दैन भन्छ नि दाइ।
अघि नै
कहाँ जानुभयो त दाइ?
मैले भनेको त पत्याएको नहुन पत्याएन हाम्रो दाइले।
ओ सर कता कहाँ?
त्यहाँ कुर्चेर बिग्रेला है, त्यहाँ ठुलो छ, त्यहाँ 4-5वटा झाल छ।
त्यहाँ हेर्नु है, हेर्नु
तपाईँ उ नगर्दै म आउँछु निकाल्छु। यहाँ भिडियो मस्तले खिच्छ।
एकदम।
आजको हाम्रो आजको हन्टिङ सक्सेसफुल रह्यो है केटाहरू साथीहरू। तर यो हामी यो लोकेसन चाहिँ तपाईँहरू नआउनु होला, हामी भोलि पनि पुनः आउँछौँ यहाँ।
यहाँ लोकेसन त हामीले लिक गर्ने कुरै भएन नि,
तपाईँहरू आउनु भने त हामी बर्बाद भइहाल्छौँ नि होइन।
यो लोकेसन लिक भएपछि त गइगयो नि च्याउ चाहिँ सबै काठमाडौँ पुग्छ।
हामी त च्याउ कति मस्तले खाने आज।
हो यहाँ चाहिँ च्याउ चाहिँ अब एकदम भेटिरहेछ यहाँनिर।
किनभने किन यो अझै ठुलो हुन्थ्यो कि,
आज चाहिँ पानी परेको हुनाले यो च्याउ यतिको भएको, नत्र हुँदैन थियो।
त्यो पनि हो होइन, त्यो पनि हो होइन। हामी यसलाई अझै ठुलो हुन दिन्थ्यौँ क्या, तर यहाँ के गर्नु, यहाँ ठुलो हुन दियो भने अर्को मान्छे आएर
यो त आँखादेखि माल गायब भयो नि।
त्यही भएर चाहिँ हामीले यसरी लगेको, अन्यथा नगर्नु। ल हेर्नुहोस्, मैले अहिलेसम्म एउटा पनि चुडाएको छैन है।
यो अझै यो चाहिँ योभन्दा अझै ठुलो हुन्छ च्याउ चाहिँ। यो चाहिँ अहिले हामीले सानामै झिकेको, किनभने यहाँ छोड्नु चाहिँ उचित हुँदैन, त्यही भएर चाहिँ
यत्रो दाना हुन्छ माथिपट्टि। यसलाई यस जस्ता त्यस्तै पारेर जानु, कसैले पनि गुड्ची नभत्काउनुलाई, किनभने यहाँ भोलि फेरि यसले, भोलि फेरि होइन, भोलि फेरि यसले यहाँ निकाल्छ के।
त्यो अब खनेको थाहा नहोस् न।
यो हामीले जुन ल्याम ल्याम खन्छ नि त्यस्तोले घारै बिगारिदिन्छ के, अनि घरै नभएपछि कसरी फेरि यसले निकाल्छ त नि, हो कि नै?
त्यो पनि हो, त्यो पनि हो।
मस्तले ल क्या मजाले आएको छ, आज चाहिँ खुसी लाग्यो। ल देख्यो, अघि नै म जाउँ जाउँ भने कसको दाइले कहाँबाट सम्झेछन् आज है यता।
च्याउ खन्न जाउँ भने यिनले एक्कासी अनि कुरो निक्ल्यो नि त यहाँनिर
आज त होइन। ल यहाँ मस्तले हामी चाहिँ च्याउको आज चाहिँ सक्सेसफुलै रह्यो है। यहाँ मान्छे पनि, मान्छे कुन के अरे खराब मान्छेसँग आएछ क्या हिजो अस्ति
आज। त्यस्तो भन्ने हुँदैन।
भएन भन्न खोजे एउटा ऊ सायद नजुरे, त्यसलाई सायद नजुरे भन्छ होइन।
यसो अब यो चाहिँ च्याउ यो खन्ने आइडिया नि सिकिरहनु तपाईँ यहाँ, यो भिडियोबाटै हाम्रो आइडिया नि हामीले सप्लाई गरिरहेको छौँ होइन त। अब
मैले फर्स्ट टाइम खनायो फेरि मैले, तर अनुभवी पारामा खनाएको छु।
तपाईँहरूको गाउँतिर नि यस्तो पाइन्छ भने चाहिँ निकाल्ने तरिका चाहिँ यो मेथडबाट निकाल्दा चाहिँ च्याउ भाँचिँदैन भाँचिँदैन होइन दाइ?
अनि अर्कोचोटि नि खाना पायो, घर नबिगार्नु होला मेन कुरो चाहिँ होइन।
अब यो बिग्रियो भने चाहिँ अर्कोचोटि फल्दैन, नबिगारी खन्यो भने चाहिँ यही अब धमिराको गोलोमा फेरि यही ठाउँमा उम्रिन्छ दाइ।
यहाँ अब ए मस्तले त्यो भन्नै पर्दैन।
हो, खन्ने मेथड चाहिँ यो हो, यसो कोट्याउने अनि हल्लाउने निकाल्ने किलो किलो।
ए ल हेर्नुहोस्, म अहिलेसम्म मैले भएको छैन, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। फर्स्ट टाइम खन्दा पनि अनुभवी पारामा खन्न पाएको छु होइन। अब लगभग यहाँ चाहिँ चाडा छ, उता त धेरै छ मेरो विचारमा।
यहाँ चाहिँ यति हो।
यहाँ होइन, माथि माथि जानुपर्छ छ कि मलाई थाहा छ,
हेरौँ न आज पानी परेको बेला हामी मौकामै आइछौँ त आज त।
टाइममै आयो क्या। ए नभएको
यो भोलि छोड्यो भए घाँस काट्न आउनेले यसो बाख्रा चराउन आउनेले पनि कोटार लिएर जान्थे।
त्यो पनि हो, यहाँ रेगुलर ड्युटी नै हुन्छ।
अँ त्यो पनि हो, किनभने रेगुलर ड्युटी नि अब ग्याङ
ओहो, यी तल तल नि ल हेर, तल तल उम्रिँदो रहेछ।
पुरै तलैबाट खन्नुपर्छ क्या यहाँ चाहिँ, यता यता तलैबाट, यहाँबाट चाहिँ अँ
ए अँ पछि फेरि पुरिदिउँला है, भनेपछि टन्नै छ। कमल,
त्यहाँ भेट्यो मुनि भेटिन चाहिँ।
अँ यसको बच्चा यो उम्रिन नसक्यो क्या। ऊ ल हेर, यहाँ हेर है त, सर आउँछ है। ए वाउ, आज त खुब खाइयो।
ल हेर्नु यो च्याउ निकाल्ने तरिका यहाँ त्यहाँभन्दा मुनि पनि छ च्याउ, दाइ खन्दै हुनुहुन्छ।
त्यही भएर हामी चाहिँ खन्दैछौँ। यो चाहिँ बच्चा, अब यसलाई बाँकी रह्यो भने फेरि धमिराले सकाउँछ होइन।
त्यो यो च्याउ यो फेरि हुन चाहिँ यो सानो सानो होला भन्नु होला तपाईँहरू, यो हुने चाहिँ यत्रो होइन, फेरि योभन्दा ठुलो ठुलो नै हुन्छ च्याउ चाहिँ। अहिले छुट्यो नि त्यहाँनिर कलिलो भएर क्या,
चुट्यो, फर्स्ट टाइम चुट्यो, यसलाई हल्लाउनुपर्छ म। यो अलिक तलको उम्रिन नसक्यो, ठिक छ, यो गोजीमा राख्नुपर्छ।
अलि अलि तलबाट भत्काउने, तलबाट भत्काउने।
अलिकति खन्छु अझै म। यहाँ हेर्नु, उम्रिँदै होइन, यो त
यो दाइ यो ठेलो नबिगार्नु छोडिदिनु, तलको ननिकाल्ने, किनभने यहाँ कोही मान्छे आएन भने यहाँबाट च्याउ यो सिजनभरि खानु पाइन्छ।
होइन, यसलाई यसो गर, होइन यसलाई कहाँ यो त निकाल्नु पऱ्यो भने देखिसकेको हजुर।
त्यो चाहिँ निकाल्ने, अरू चाहिँ तलबाट नखन्ने भने क्या।
अँ ल ल ल, यसरी यो ल हेर।
धमिरा धमिरा छ त, धमिरा मर भने त च्याउै उम्रिँदैन क्या हो। धमिरा नि मार्नु भएन च्याउको लागि भयो नि, धमिरा जोगाउनु पऱ्यो।
ऊ बेला घरमा कति धमिरा हुन्थ्यो होइन,
अँ लहार्थे मान्छेहरू अहिले जङ्गलमा धमिरा परोस् भन्ने खान्छ सबैले।
धमिरा परोस् भन्ने हुन्छ।
हाम्रो एउटा पार्टनर चाहिँ अब कहाँ
दाइले कतिवटा भनेर हाम्रो दाइले टर्च बालेर खोज्नुपर्ने बेला भइसक्यो, टर्च लिएर आउनु पर्छ म्याटोमा। ल हेर, भित्रभित्र छ ऊ कमल, यो भेगमा पाउँछ कि खासा।
त मोबाइल छ नि, छ माथि माथि रहेछ, यता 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 माथि माथि चाहिँ रहेछ च्याउ डेन्जरै।
यहाँ खन्छु अहिले म, अहिले खन्छु म है त। यहाँ हेर, भित्रभित्र लुकेर बसेको च्याउ।
त्यो
आज चाहिँ मजा आयो यार, फर्स्ट टाइम खन्दा पनि यस्तो तरिकाले। यसलाई अझै भत्काउनुपर्छ।
टक्क गाउँमा रातमाटो खने तरिका।
सरर आयो। ल वाउ, च्याउ।
ऊ त्यहाँ पनि छ अरे,
ओहो, अर्को पो काटेला भन्ने डर, के गर्नु जति यहीँ भगवान्ले दिए त हामीलाई त टनाटन भगवान्ले त नि।
त्यहाँ मुनि पनि छ हेर्नु त, त्यहाँ हो त्यो यतापट्टि हो, त्यहाँ हो कुटोभन्दा सिधा माथि हेर्नु सेतो देखेको।
यहाँ यसको ल ए हो, ए यसलाई पहिला निकाल। केटाहरूलाई दुई तिनटै कुटो ल्याउनु पर्ने छ आज त, के थाहा यति भेटिन्छ भनेर होइन।
यहाँ मात्र अब अरू ठाउँ हेर्न बाँकी छैन हामीले।
छ त्यहाँ अरू ठाउँमा मलाई थाहा छ।
अब यहाँ चाहिँ अब यति भेट्यो, माथि चाहिँ कति भेटिन्छ अब च्याउ।
वाह, सरक सरक आएको छ, त्यही खुसी लाग्छ कि अरूभन्दा कम
यसको मुनिको माटो कमलो हुन्छ क्या हो दाइ, पुग्लुक पुग्लुक आउँछ त सरन।
त टाइम लाग्थ्यो।
र यहाँ सिद्धि हो यो जस्ता तस्तै बनाइने हो।
यहाँ छ भने होइन, यहाँ
त्यहाँ हेर्नु त त्यो हो कि होइन? होइन रहेछ क्यारे, होइन होला, होइन रहेछ त्यो।
जस्तो जस्तो पारो। अब कता खाने, यता यता खाने र यहाँ हेर त, यहाँ उम्रिरहेको छ
त्यता नदेखि किन काट्नु, किन बिगार्नु? त्यो सुरु मात्र भएको हो यो त यो कुना कुनाको यो सेतो सेतो देखेको चाहिँ यो सुरु भएको हो।
होइन। अब यता यता गरौँ, यता कता खन्नु अब, यता खनेर ट्राई गर्ने हो
यो च्याउ उम्रिनलाई यता छ त, अघि जस्तै बुर्र उम्रेको ठाउँ चाहिँ निकालौँ न।
होइन भने यस्तो हुन्छ नि, यस्तोमा नि गाभ्बिएर बसेको हुन्छ कि भन्न खोजे बुझ्यौ।
बुझेँ मैले।
यो घर बिग्रिया होइन कि होइन, यस्तो ठाउँमा गाभ्बे अस्ति यस्तो खन्दा यति ठुलो भेटेको थियो हामीले।
च्याउ
अब त्यहाँ चाहिँ छ, त्यहाँ बुढाको ठाउँमा नि लगभग यति नै छ।
यो
ल आज चाहिँ धित मरुन्जेल खान पाउने भयो
एकचोटि फलेको ठाउँ अर्कोचोटि फल्दैन क्या दाइ च्याउ, मलाई शङ्का लाग्यो हो।
होइन, हुन्छ कस्तो फल्छ।
फलिबस्छ।
अब यो यसको घर मेन कुरो होइन, यसको घर चाहिँ बिगार्नु भएन कि। उफ, ल हेर, यति मात्र खनौँ है, नखनौँ है। यसरी खन्दा खन्दा भेट्यो भने यहाँ त हुनु पर्ने त यार कमल।
भेट्यो त यति ठाउँमा त्यति भेटिनु भने धेरै ठुलो कुरो हो नि दाइ।
ल अब म चाहिँ यहाँ यसलाई पुनः रूपमा
यहाँको यति होला, यहाँ चाहिँ त्यहाँ कति त्यहाँ छ
त्यहाँ छ के, ल
यति हो। ए अब हामी चाहिँ टक्क यहाँबाट यहाँ अब च्याउ खनेर यो यो तलको यो घारीको ठेउलोमा चाहिँ रहेछ।
त्यहाँ छ भने त्यहाँ मुभ हुन्छौँ हामी यहाँ। हजुर यहाँ भेट्यो, त्यहाँ नि भेटिन्छ
यतापट्टि पनि दुईवटा छ यहाँ, यो ठेउलो यता यसमा चाहिँ रहेनछ च्याउ, यो उम्रिन मात्र लागेको छ बेसी।
हो।
सानो सानो यतापट्टि यो त्यो तल्किएर चाहिँ होइन त, यतापट्टि उम्रिन चाहिँ उम्रिन्छ है फेरि। यहाँ यो पनि च्याउकै ठेउलो हो यतापट्टि, त्यहाँ पनि छैन, मैले हेरिसकेँ दाइ पुरै हेरेँ मैले त्यहाँनिर।
यहाँभन्दा यहाँ चाहिँ हुनु सबै हेरे टच बारेर हेर्नुपर्छ। जाउँ उता छ।
अब यो
यो पहिलो स्टेसन भएन हाम्रो, यति भेट्यो, अस्ति भेट्यो, आज बढी भेट्यो।
हाम्रो पहिलो सेटमा कति भेट्यो? एक पाउ। हाम्रो पहिलो ऊ खन्दाखेरि चाहिँ हाम्रो च्याउ अब भेटेको छ लगभग लगभग 2 पाउ जति है। अब हामी अर्को ठाउँतिर जाँदैछौँ च्याउ खन्नलाई। यता नि हो क्या हो, यस्तै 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 ठाउँमा हुन्छ फेरि च्याउ चाहिँ।
यता यस्तो पनि हुन्छ
हो यहाँ नि अलिक, तर यहाँ हुँदैन त, धमिराको ठेउलो छुट्टै हुन्छ है।
हो। मैले अहिलेसम्म आइडिया छैन होइन, अन्धधुन्द।
धमिराले आफै माटो खनेर बना हुन्छ क्या। अब हामी चाहिँ अर्को ठाउँतिर जाँदैछौँ च्याउ खन्नलाई। अब हेर्दैछौँ यहाँ कता कता छ। अगाडि अगाडि हिँड्नु भएको छ ऊ च्याउको लोकेसन थाहा पाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ है।
अस्ति दाइले देखाएर थाहा पाएको
अब यहाँबाट चाहिँ हामी अर्को ठाउँमा, अर्को ठाउँ कहाँनिर छ?
यहाँनिर यत्रो देखाएको छ यार, छैन भनिदिन्छ यार, यत्रो टुप्पो निस्किरहेछ।
ल
ल हेर,
ल यहाँ हेर्नु, यहाँको च्याउ चाहिँ यति अब अरूको भन्दा यहाँ चाहिँ अलि यो एकदम ठुलो च्याउ, यहाँ चाहिँ यति एउटा मात्र देखियो, अरू देखिएन।
यो यस्तो योभन्दा ठुलो हुन्छ अझ। अब यस्तो यस्तोमा अहिलेसम्म यहाँ म खोज्छु,
अहिलेसम्म चाहिँ यहाँ हामी खन्दैछौँ। अब यहाँ कति भेटिन्छ हेर्दैछौँ।
के हो यो
पहिला त्यसलाई उकाइदिउँ न, भाँच्यो
भएन, भाँचिसकेको रहेछ।
त्यो जरै त्यही होइन नि दाइ, त्यहाँ छ अझै।
होइन यहाँ छ, यहाँ म खोज्छु कहाँ, यसलाई छोड्नु हुँदैन नि।
हातले समात्नु हुने भएपछि ताना भने त आउँछ। ए यहाँ चाहिँ अब
तपाईँले 7वटा भने होइन,
7वटा भन्दा अलि बेसी नै भेट्यो।
तपाईँ टेन्सन नलिनु न।
त्यहाँ एउटा थियो त यहाँ।
कहाँ?
उता भेट्नु भएन,
यहाँ थियो एउटा, एउटा खन्या त हो। तपाईँले यति एउटा देखाएन रे, उताबाट छैन अन्त हो र?
छैन, अन्त छैन।
घारै भेटेन कि क्या हो?
घार त भेटियो।
उतानिर छ माथि छ
त त्यति हो दाइ, त्यो छ। किन भाँचे भाँचे गरे यो चाहिँ?
साह्रो रहेछ है। अन्त कहाँ पाउँछ होला त?
अब यति, अब अरू खोज्नुपर्छ यहाँनिर जङ्गलतिर।
यहाँ छैन। ल
त्यति हो, छोडिदिन्थेँ।
त्यो साह्रो त हुनु नपर्ने है।
अन्त कमलो हुनु पानीले यो खनेर राखेको माटो थिच्या हो क्या।
यो एउटा भेटेको ठाउँमा अर्को नि हुन्छ कि यहाँ छ कि यतापट्टि कस्तो
यहाँ अब हेर्ने मिसन जारी नै छ।
सब बिगारेर मरेछ नि।
छैन, साह्रो छ कि
छैन त छैन दाइ, माथि पनि देखिन्छ, टुप्पै देखिन्छ त।
टुप्पो त देखिन्छ कि यो कुनै बेला चाहिँ छोप्या हुन्छ कि।
अघि
साह्रो हुनु नपर्ने, कस्तो साह्रो भयो त है।
ल उता अब एक ठाउँमा त्यहाँ भेट्यो नि त्यो ऊ त्यो
यता पारिपट्टि
त्यहाँ बाहिर टुप्पो देखिँदैन?
हिलोमा त्यहीँ हेरौँ न।
अँ, टुप्पो छैन।
देखिया छैन तपाईँले हेरे?
अँ हो।
त्योभन्दा उता नि,
हिँड्नु हिँड्नु,
अन्त कहाँ छ?
त्योभन्दा उता
अन्त छ अन्त
तपाईँले डाँडा पारिसँग गएर हेरे?
माथि त कहीँ पनि छैन। घारै छैन माथि त घार छैन।
ठ्याक्कै देखिन्छ, टाढाबाट देखिन्छ।
हाम्रो चाहिँ यो च्याउ पाइने जङ्गल यता त्यो पुरै घारी छ, यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ यता पुरै जङ्गल हो यो।
तलतिर यसरी छ कि
हामी चाहिँ जङ्गलमा यहाँ च्याउ खोज्न हामी 3जना आछौँ। 7वटा
सातवटा क्यामेरा भेटियो।
त्यहाँनिर भेटियो। अब अरू कति भेटिन्छ
अस्ति यहाँबाट हामीले धेरै लिएर गएको
यही ठाउँ होइन?
यहाँबाट? कति अस्ति 4वटा यही ठाउँबाट
त्यस्तै ठुल्ठुलो लागेको छ,
छैन है।
त्यहाँ छ त।
खनिसकेको छ कि।
मान्छेले आएर खने होला क्या त्यहाँनिर। भएको त माथि टुप्पै देखिन्छ नि, अघि देखिए जस्तै।
त्यहाँ मजाले उम्रे है,
अँ त्यहाँ चाहिँ स्वादले उम्रेको छ च्याउ।
यहाँ बिहान मात्र खनेर लगाएको छ
त्यहाँ एक ठाउँ चाहिँ माथि दुई ठाउँ खनेको थियो, ए पहिले आएर खनिसकेको छन् क्यारे भनेर त्यहाँ आँखा नपुग्यो होला क्या।
हो।
त्यसै त्यसै टोड्कातिर भयो भने मात्र भेटिने हो।
अहिलेको पानीले भेटायो क्या यसलाई।
अन्त कहाँ छ?
अन्त तलतिर एउटा छ,
माथितिर छ भने नि एउटा
यता पनि छ भन्छ, यतापट्टि
माथि छैन। यता त गएन, माथि त छैन।
यताबाट जाने हो त,
जाने
यता जाने के गर्ने त?
यो डाँडामा
जाने अँ
जाने। हिँड्नु न हिँड्नु न। अब यो डाँडा पारी चाहिँ एउटा त्यहाँ छ अरे च्याउ। अब बाफ्रे बाटो यस्तो छ, मोबाइल समात्ने कि मान्छे सम्हाल्ने थाहा छैन।
उक्लिन गाह्रो पऱ्यो क्या हो।
खसी
ए बाफ्रे बाप, च्याउ खोज्ने कार्यक्रम जारी नै छ।
भोलि दिनभरि कुर्नुपर्छ क्या उता धरी
हँ?
त्यहाँ त कति छ घार आम्मामा, त्यहाँ बिहान गयो भने त
त्यो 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 घार चाहिँ एउटा केहीले छोप्दै जाउँ दाइ, त्यो घारले चाहिँ च्याउ खुवाउँछ अलिकति।
ओहो यहाँ त डेन्जर डेन्जर ऊ त्यस्तो आउनेछ हौ, त्यसले टोक्यो भने त खत्तम हुन्छ त।
के कहाँ टोक्छ
त्यो कुन भाले मुङ्ग्रो भने त्यही होइन,
भाले म नटोक्ने चाहिँ किन
बुझ्दैन
टोक्छ, कहाँ नटोक्नु।
कता छ भन्थ्यो कि
जङ्गल त एकदम, यो त एमाजोनको जङ्गलभन्दा चर्को हो त यी पुरै
यो होइन, अझ उताको जङ्गल डेन्जर।
पुरै। यो त अझै पातालो, यो मान्छेहरूले घाँस दाउरा काटेर चाहिँ यो जङ्गल अलिक पातालो भएको छ। पारिपट्टि बस्ती छ हौ, यतापट्टि पुरै घारी हो यो जङ्गल। यहाँ चाहिँ पाइने भनेको बाघ, भालु, सर्पा, छेपारा, भ्याकुता।
हामी जस्तै मानव
अनि हामी यही बेलुका बेलुका अब च्याउ खोज्न आउने तिन चारजना मान्छे भेटिन्छन्, अरू केही भेटिँदैन यहाँनिर। छ त त्यहाँ?
छैन,
छैन भने जाउँ, यो खाल्टामा त के छिर्नु गएर, घार छैन।
घार छ छैन छैन, उयो माथितिर हेरौँ अनि जाउँ, अनि जाउँ यताबाट त्यहाँबाट जानु पर्छ।
उयो जाउँ त यताबाट माथितिर नि।
साँच्चै घार छैन, म गएको
छैन त्यसो भए जाउँ, उहाँ तल एउटा देखाएको थिएँ मैले, तल एकचोटि जाउँ अनि त्यहाँ रहेछ भने ठिकै छ, त्यहाँ चाहिँ मान्छेको आँखा पुग्दैन। पुग्दैन?
त्यहाँ पनि यस्तै यति भेटे हुन्थ्यो है।
यति भेट्यो भने चाहिँ पुग्छ हामीलाई फेरि।
अब यो उकालो त आइयो जेन थियो, ओह्रालो कसरी जाने?
यति भन्दै अब हाम्रो आज आन्द्रे च्याउको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
खोज्नेको यो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ।
Thank you for watching our video है।
किनभने यहाँ बाटो अलि अप्ठ्यारो पनि छ है।
ल उहाँ फागुन दाइले के भन्नुहुन्छ लास्टमा, ल एकचोटि उहाँ पनि मानवता लिउँ, उहाँको पनि एकचोटि लिउँ
अब यहाँ मान्छे सम्हाल्ने कि
भोलि शनिबार काजीको वनमा, भोलि शनिबार काजीको वनमा ठिक 10 बजे जसरी मन्दिरमा भेला हुने अनि कुटो कोदालो लिएर जाने।
समाउ ऊ ल ऊ ल त्यहाँ
च्याउ खोज्न गाउँ सबै ल भने त एउटा भाग पनि आउन, एउटा त्यान्द्रो।
ल
अनि
अनि प्लिज प्लिज सपोर्ट मी होइन,
अब यही भन्दै अब हाम्रो यहाँ चाहिँ भ्लग यहीँ टुङ्गिन्छ।
like share and subscribe you are interested on my vlog होइन।
अब रात पनि पर्यो,
अनि अरू भन्नु त ल दाइ अन्त्य गरिदिनु भ्लगको
यो भिडियो अन्त्य गरिदिउँ ल।
गरिदिनु न, भन्नु न राम्ररी,
अब उहाँको सिद्धान्त चाहिँ भोलि अब 10 बजे गाउँका सबै एकता बस्तीको गाउँको सबै मान्छेहरू एकताबद्ध भएर यो कहाँ रे काजीको थुमको कृष्ण मन्दिर रे, काजीको थुमको कृष्ण मन्दिरमा भेला भएर गाउँ घरमा भएको कुटो कोदालो साबेल लिएर चाहिँ 10 बजे ठ्याक्कै जम्मा हुनु रे।
एकताबद्ध भएर काजीको जाने जे छ त्यही बोकेर यो आन्द्रा च्याउ खान इच्छुक हुने महानुभावहरू 10 बजे ठ्याक्कै
जसलाई च्याउ मनपर्छ त्यही त्यही मान्छेहरू चाहिँ कुटो कोदालो बोकेर
प्राङ्गणमा उपस्थित भएर हामी जाने कुराकानी आयो होइन। यति भन्दै हाम्रो भ्लगको अन्त्य गर्न चाहन्छौँ र साथ सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। अझै साथ सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई, ताकि म अझै धेरै धेरै पैसा कमाउन सकौँ।
पैसामा नजानु न, योभन्दा बढी अलि इन्क्रिमेन्ट्स अलि बेसी होस्।
पैसा नभनौँ
अब हाम्रो चाहिँ यहीँ त्यति भन्दै यो भ्लग यहीँ टुङ्गिन्छ।
हिँड्नु हिँड्नु।
अब हामी चाहिँ अब यहाँ।
See you on my next video. Thank you for watching my video at the end of moment. Love you. See you soon. Bye bye. Take care.